व्यवस्थापिका संसदका माननीय सदस्य श्री जितेन्द्र नारायण देवज्यूमा म स्वयं नेपाली राजदूतावास परिवार र समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँको छोटो बेलायत भ्रमण सुखद, सफल र अविस्मरणीय रहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। माननीय जितेन्द्र नारायण देवज्यू नेपालको लोकतान्त्रिक आन्दोलनका एक महत्त्वपूर्ण अभियन्ता हुनुहुन्छ। नेपालमा लोकतन्त्र, गणतन्त्र, नागरिक अधिकार र मानव अधिकार प्राप्तिको हरेक आन्दोलनका एक अग्रणी व्यक्तित्व हुनुहुन्छ। मुलुकमा सामाजिक र आर्थिक रूपान्तरणका लागि सधैँ आदर्शको र सधैँ मूल्यको राजनीति गर्नुहुने नेपाली राजनीतिका एक अग्ला, सग्ला र सङ्ला राजनीतिज्ञ तथा वर्तमान व्यवस्थापिका संसदका सदस्य माननीय जितेन्द्र नारायण देवज्यूलाई आज यस समारोहको प्रमुख अतिथिको रूपमा स्वागत गर्न पाउँदा म हर्षित र गौरवान्वित भएको छु। यसैगरी यस समारोहमा विशेष आतिथ्यता ग्रहण गर्न र यस सुअवसरमा आयोजित नेपाली पुस्तक प्रदर्शनीका लागि साझा प्रकाशनद्वारा प्रकाशित पुस्तकहरूको प्रदर्शनी व्यवस्थापनका लागि पाल्नुभएका साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धक श्री डोलेन्द्र प्रसाद शर्माज्यूलाई म बेलायतमा रहनुभएका लेखक, कवि र साहित्यकारहरू एवं समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट सादर स्वागत अभिवादन टक्र्याउन चाहन्छु। समारोहमा उपस्थित सबै बेलायतवासी साहित्यकार, साहित्य अनुरागी मित्रहरूमा नेपाली राजदूतावास र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। आजको यो समारोह पाँचवटा कार्यक्रमहरूमा विभक्त भई सम्पन्न हुनेछ। कार्यक्रमको पहिलो चरणमा नेपाली साहित्य महोत्सवको उद्घाटन जो सम्पन्न भइसकेको छ। दोस्रो चरणमा साझा प्रकाशनद्वारा प्रकाशित र बेलायतमा रहनुभएका नेपाली कवि, लेखक, साहित्यकारहरूद्वारा प्रकाशित पुस्तकहरूको प्रदर्शनी उद्घाटन हुनेछ। कार्यक्रमको तेस्रो चरणमा मद्वारा सम्पादित र साझा प्रकाशनद्वारा प्रकाशित बेलायतमा नेपाली कवि र कविता नामक बेलायतमा रहनुभएका नेपाली कवि र कवयित्रीहरूको कविता सङ्ग्रहित प्रतिनिधि ग्रन्थको लोकार्पण हुनेछ। कार्यक्रमको चौथो चरणमा नेपाली साहित्य सम्बन्धी दुईवटा विशेष कार्यपत्रहरू प्रस्तुत हुनेछन् र पाँचौं चरणमा नेपाली कवि सम्मेलन र त्यसको लगत्तै पछि नाट्य निर्देशक श्री सनम कुमार बैरागद्वारा निर्देशित प्रसिद्ध नाटक जेगिसाको मञ्चन हुनेछ र समारोहको अन्त्यमा शान्त रात्रिभोजको आयोजना गरिएको छ। बेलायतमा नेपाली कवि र कविता नामक यस प्रतिनिधि ग्रन्थका निम्ति रचना उपलब्ध गराइदिनुहुने सबै कवि र कवयित्रीज्यूहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रचना सङ्कलनमा अहोरात्र सहयोग गर्नुहुने बेलायत स्थित सबै साहित्यिक सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारी मित्रहरूमा म कृतज्ञता व्यक्त गर्न चाहन्छु। हतारमा तयार भएकोले र म केही नयाँ पनि भएको हुनाले केही हस्ताक्षरहरू छुट्नु भएको हुन सक्छ। यसलाई आगामी संस्करणहरूमा समावेश गर्दै थप परिमार्जन गर्ने वचनबद्धता प्रकट गर्न चाहन्छु। हिमालको सुन्दर, शान्त र शीतल काखमा रहेको नेपाल विश्वको प्राचीन सभ्यता र संस्कृतिको केन्द्र पनि हो। नेपाल विभिन्न वर्ण, जात, जाति, धर्म, संस्कृति र परम्पराहरूको साझा फुलबारी हो। एउटा सुन्दर बगैँचामा विभिन्न रङ र वासनाका फुलहरू ढकमक्क भएर फक्रे झैँ नेपालमा पनि हिमाल, पहाड र तराई मधेसमा बस्ने विविध जाति, जनजाति, आदिवासी नेपालीहरूले साहित्य, कला, संस्कृति, परम्परा र सभ्यताहरू फुलाएका छन्। हिमाल, पहाड र तराई मधेसमा विभिन्न भावधारा, विभिन्न वैचारिक, दार्शनिक र सांस्कृतिक चिन्तनका साहित्य साधना र सेवामा लागेका लेखक, कवि र कलाकारहरू रहेका छन्।
नेपालको वर्तमान संविधानले नेपाललाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेको एक स्वतन्त्र सार्वभौम परिभाषित गरेको छ। नेपालमा रहने सबै जात जातिका आफ्नै भाषा, आफ्नै कला कौशल र आफ्नै धार्मिक सांस्कृतिक धारणा र मान्यताहरू रहेका छन्, तर ती राष्ट्रिय एकताको अटुट र सुदृढ सूत्रमा गाँसिएर रहेका छन्। आफ्ना परम्परा जोगाउँदै सहिष्णुता र सहअस्तित्वको सिद्धान्तमा बाँचेका छन्। स्वतन्त्र र सार्वभौम राष्ट्रको परिचय उसको भाषा, साहित्य, कला र संस्कृतिको समृद्ध र सुदीर्घ परम्पराले द्योतन गर्दछ। हाम्रो भूगोल हाम्रा वीर पुर्खाले कोरेका हुन्। हाम्रो इतिहास हाम्रा दूरदर्शी पुर्खाले रचेका हुन्। सिङ्गो, अखण्ड, अक्षुण्ण र एकताबद्ध नेपालको सपना हाम्रा पुर्खाले देखेका हुन्। हामी वर्तमानमा छौँ। हामीले स्वतन्त्र र सार्वभौम रहेर समृद्ध, शान्त, सुखी र विकसित नेपाल बनाउने सपना देखेका छौँ। जीवन्त जातिले देश जिउँदो राख्छ। जीवन्त देश आफ्नो समृद्धि र सभ्यताले विश्व सामु सगर्व उभिन्छ र सार्वभौमिकताको यात्रा गर्छ। हामीले समृद्ध वर्तमान निर्माण गर्दै गर्दा सुन्दर भविष्यको पनि कल्पना गरिरहेका छौँ, सुन्दर भविष्यको पूर्वाधार पनि बनाइरहेका छौँ। त्यसैले हामी अघि बढ्दै पनि छौँ र अघि बढ्ने बाटो आफै खन्दै पनि छौँ। राजनीतिक विकास, आर्थिक विकास र सामाजिक विकासमा पनि हाम्रो यो गतिशीलता प्रतिबिम्बित भएको छ भन्ने मलाई लाग्दछ। साहित्यलाई समाजको दर्पण पनि भनिएको छ। मेरो विचारमा साहित्यले तस्बिर खिच्ने मात्र होइन, समाजलाई, समाजको आकांक्षालाई र समाजले चाहेको परिवर्तनलाई समेत नेतृत्व प्रदान गर्दछ। यहाँ बेलायतमा पनि विभिन्न जात, धर्म, क्षेत्र र आस्थाका विभिन्न संस्कार र संस्कृतिका विभिन्न रङ, रूप र वासनाका सयौं थुङ्गा फुलरूपी नेपालीहरू रहे बसेका छौँ। यी सयौं थुङ्गा फुलहरूलाई उनेर एउटै माला उन्ने धागोको रूपमा मैले आफूलाई उभ्याएको छु। हाम्रो राष्ट्रिय गानले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको छ र हामी सार्वभौम भई फैलिएका छौँ पनि भनेको छ। आज हामी भूगोलको सीमारेखा नाघेर विश्वका 100 भन्दा बढी मुलुकहरूमा छरिएर बसेका छौँ। हामी जहाँ बसे पनि नेपाली भएर रहेका छौँ। हामी जहाँ रहे पनि नेपाली भएर बाँचेका छौँ। हामी जहाँ भए पनि नेपालीपन र नेपाली मन जगाएर, नेपालीपन र नेपाली मन जोगाएर बसेका छौँ। जय जय नेपाल, सुन्दर शान्त विशाल भन्दै ज्योतिको पङ्ख उचाल्दै बसेका छौँ। उता नेपालमा गण्डकी, कोशी, कर्णाली, मेची र महाकाली लाखौं लहर उचाल्दै लेक र बेसी बिउजाइरहेका छन्। ती चाँदी जस्ता हिमाल चुलीहरूले पहिलो झुल्का निकाल्दै हामी प्रवासमा बसेका नेपालीहरूलाई पनि बोलाइरहेका छन्। हामीले भन्ज्याङका ढुङ्गा ढुङ्गामा देवताको वास हुने देशका नागरिक हौँ भन्ने बिर्सेका छैनौँ। हामीले पहाडका थुम्का थुम्कामा स्वर्गको आभास हुने देशका बासिन्दा हौँ भन्ने भुलेका छैनौँ। हामी प्रवासमा भए पनि, आफ्नो मातृभूमिबाट टाढा भए पनि हामीले इतिहास बिर्सेका छैनौँ। हाम्रा पुर्खाहरू मातृभूमिका किल्लाहरू जोगाउँदै कुनै पनि शक्तिका सामु कहिले झुकेका थिएनन् भन्ने हामीले भुलेका छैनौँ। हामीले आगो सह्यौँ तर अन्याय सहेनौँ। हामीले तृष्णा सह्यौँ तर तिरस्कार सहेनौँ। हामीले मुटुबाट रगतका सिर्काहरू माटोभरि बगायौँ तर पराईले छातीमा टेकेको कहिल्यै सहेनौँ। साँच्चै गीतहरूमा भनिए जस्तै पहराले बनेको छ छाती नेपालको, साँच्चै छरा बगेको छ रगतमा नेपालीको। पखेरुमा जन्मेर टाकुरामा खेल्दै हुर्केका हामी नेपालीहरू झुक्न जान्दैनौँ, झुक्न मान्दैनौँ, किनभने हामीलाई थाहा छ खोसेको रोटीले हाम्रो पेट भरिन्न, मागेको धोतीले हाम्रो लाज छोपिन्न। उता हाम्रा आफन्त नेपालीहरू त्यहीँको माटोमा दिलको फूल रोपेर बसेका छन्। यता हाम्रा भाइ बन्धु दिदीबहिनी नेपालीहरू प्रवासका पत्थरहरूमा पसिनाले स्वावलम्बन र स्वाभिमानका गीतहरू खोपेर बसेका छन्। म बेलायतवासी समस्त आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँ बेलायतमा पनि नेपालीपन र नेपाली मनको दियो जगाइराख्न हार्दिक आह्वान गर्न चाहन्छु। यहाँ बेलायतमा पनि नेपालीपन र नेपाली मनको दियो जोगाइराख्न हार्दिक अपिल गर्न चाहन्छु। यता बेलायतमा मेरा आफन्तहरू बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भनेर भाकिरहनु भएको छ। यी हातहरूले सधैँ सधैँ नेपाल लेख्न पाइयोस् भनेर गाइरहनु भएको छ। उता नेपालमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू पनि हिमाल पहाड तराई कोही छैन पराई भनिरहनुहुनेछ र स्वतन्त्र, अखण्ड, स्वाभिमानी, सुन्दर, शान्त नेपाल जोगाइरहनुहुनेछ। बेलायतवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र प्रगति होस्। नेपाल बेलायत सम्बन्ध अमर रहोस्। धन्यवाद।